हेर्नुहोस्, यहाँ के भयो, यहाँ अस्ति कारणले।
ल ओ यहाँ खुल्लामा लगिदिनु ल। ल खाटमा त्यो उयो खोइ कपडा एउटा खुसी बिछाउने कपडा ल्याउ त। ल ले अस्पताल लिएर जानुपर्छ। त्यो फोन गरौँ त, फोन सर।
राख्नु राख्नु, एम्बुलेन्स फोन गरौँ, फोन गरौँ, फोन गरौँ एम्बुलेन्स।
सेट के भयो? यहाँ बिछाउ त बाबा। सिरानी ल्याएनौ?
श्याम सर, लु एम्बुलेन्स हुँदै कसरी हुन्छ, लु बोलाउँ त।
लु लैजाउँ उदयपुर गाईघाट लैजाउँ। टाउको थाम।
सिरानी ल्याउनु,
सिरानी ल्याउनु न खै।
अरे यार,
ल ल ल यसो गर्नु न, खुसीले खुट्टा यहाँ खुट्टा राख्दै गर बाबा, एकछिन तिम्रो काखमा राख्दै गर, उसको काखमा राख्दै गर।
सिरानी कसले ल्याइदियो?
यहाँ शीतलै छ।
नम्बरै निक्लिँदैन हो।
खै ओहो, नाकमा त ब्लड आइरहेको रहेछ।
के भयो? हो र,
अँ
नाकबाट ब्लड आएको?
ल
ल ल ल ल, कसैको अटो भयो भने बोलाउँ न।
लु अटोमै भयो भने लैजाउँ ल।
नम्बरै भेटाउँदिनँ।
केही खाएको छैन होला हो? के खायो?
अहिले भर्खर चाउचाउ र भात खाएर बसेको, चाउचाउ नखा भन्दा नि खान्छ।
ए गिली भात दिनु पर्थ्यो नि त। के भयो बाबा, पेट दुखो?
चिन्ता गर्नु।
ल दर्शकबिन, अचानक चाहिँ अनु बिरामी भयो।
ओइ केटाकेटी हो,
सबैको मन जितेकी अनु, उनको शब्द शब्दले मान्छेलाई एकदम चाहिँ भावुक बनाउँथ्यो। आज उनी अनु यतिखेर सिरियस भइसकेकी छिन्। उनको नाकबाट ब्लड पनि चाहिँ आइरहेको छ।
आएछ अटो आएछ। लु त लु, गाईघाट लगिहाल्नु त।
ल अब हामी उहाँलाई गाईघाट लिएर जानेछौँ र हामी पनि सँगसँगै जानेछौँ गाईघाटसम्म। ए अटो रहेछ। खुसी जाऊ बाबा, ऊ यहाँ दिदीलाई पनि चढाएर जाऊ ल, हामी पनि आउँछौँ। ल जाऊ जाऊ जाऊ,
सरकारीमा ढिलो हुन्छ, प्राइभेटैमा हालौँ
प्राइभेटमै लैजाऊ। त्यहाँ ब्लड स्लड के के चेक गर्छ।
जान्छ त।
को जाने?
काका हो नि त यो।
ए काका हो?
अँ ल ल ल
ए ल ल ल ल ल काका, लानु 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 लानु।
खुट्टा उयो
काम
खुसी निकाल्दा उता जान, उताबाट खुट्टा त खुट्टा।
जुत्ता लाएर मात्र आइज, अरू पर्दैन।
केही गर्नु पर्दैन।
खुट्टातिर बस ल।
अरे हाम्रो मान्छे बाइकमा जान्छ।
हामी बाइकमा जान्छौँ।
ऊ साङ्गेन जान्छ, साङ्गेन।
जाऊ तिमी, म बाबा गएर जान्छु। ओ बिरामी लिएर छिटो छिटो जाऊ अहिले फेरि म बाबा बिरामी छ
जान्छ, तिमी त पर्दैन, तिमी पर्दैन, पर्दैन, धेरैजना हुन्छ भाइ।
धेरैजना हुन्छ क्या उहाँ। अटाइले मान्छे
ऊ दिदी आत्तिरहेको होला भाइ,
पैसा तिर्दिने
न त न त
आत्तिनु पर्दैन।
बाबाले भनेको दिनु अरे फ्रुटी खानु दिँदा म दिन्छु क्या त्यहाँ भन
केही हुँदैन।
नातिनु ल खुसी।
माग्दा दिन्छ बाबाले भनेको भन।
लु जाऊ जाऊ। भनेपछि
हेर्नुहोस् दर्शक, यो हो मित्रता, साथीको लागि यस्तो गरिरहेछ।
ल ल ल ल ल, कसो हुन्छ? साङ्गेन बहिनी त्यहीँ बस्छ, हुन्छ, उसमा बस्छ, ऊ
ए यहाँ छेउमा बस्दा ऊ बिरामीसँग बस्दा नि हुन्छ खुसी र को काका जाने?
बिरामीसँग बस्दा हुन्छ त।
काकालाई हामी लिएर आउँछौँ नि त।
यस्तो भयो, दबाईले पनि रियाक्सन गर्यो क्या, एकैचोटि खाएको खाएकै गरी अरे दबाई क्या।
ए ल हो र,
ए हो र,
त्यो दबाईले पनि रियाक्सन गर्यो होला,
हो खुसी,
होइन, 2-2 मिनटमा खाएको मैले त अघि।
कमजोरी हो।
5-5 मिनट त गर्नुपर्छ।
5-5 मिनटमा खुवाउनुपर्छ दबाई।
ए होइन, ठिक छ ठिक छ। यहाँ
दबाईले रियाक्सन गर।
के को चाहिँ दबाई खाएको थियो र?
नाकबाट उयो भइरहेछ कि, नाकबाट ब्लिडिङ भइरहेछ, लिएर जानु लिएर जानु।
लु त्यही
औषधि औषधि औषधि, त्यो औषधि कहाँ छ? त्यो औषधिहरू त्यो बोक्नु त, त्यो हिजो क्लिनिकले दिएको औषधिहरू,
त्यो दबाईले नि 5-5 मिनटमा खानु पर्थ्यो, त्यो छिटो छिटो भयो क्या।
क्लिनिकले दिएको औषधिहरू कहाँ छ?
त्यहाँ दबाई त हिजो ल्याएको दबाई कहाँ छ होइन।
त्यो लिएर आउनु।
गाईघाट सिटी अस्पताल प्राली चाहिँ हामी आइसकेका छौँ। जुन अनु बहिनी चाहिँ 81 ढलिसकेपछि हामी के कस्तो रहेछ भन्ने विषयमा उहाँको अल बडी चेक पनि गर्नेछौँ र डाक्टरले के कस्तो सल्लाह दर्शकवृन्द, हामीले गाईघाटको सिटी हस्पिटल प्रालीमा चाहिँ अनु बहिनीलाई लिएर आएको थियौँ। उहाँ अघिल्लो भिडियोमा देखिसक्नुभयो होला, लडेर चाहिँ ढलेर बेहोस भएर हामीले काँधमा बोकेर अटोमा लिएर आएको दृश्य देखिसक्नुभयो होला। र अहिले भर्खरै चाहिँ हामीले डिस्चार्ज गरिसकेका छौँ। यो के भएको रहेछ यो एकछिनपछि म बताउनेछु, भिडियोलाई हेर्दै गर्नुहोला। र कहाँ गयो बहिनीहरू निस्किँदै थियो होइन?
बाहिर बाहिर बस। कहाँ गयो बहिनी? भएन, डिस्चार्ज भइसक्यो भनेर यहाँ आयो त कुरा। ल आउनु बहिनी, आउनु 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 त। ल बिस्तारो ल्याउनु साथीलाई। उहाँहरूको डिस्चार्ज भइसकेको छ र के भएको रहेछ भन्ने विषय म पक्कै पनि बताउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। र उहाँको अघिल्लो समयमा चाहिँ स्वास्थ्य अलिकति बेहोस बेहोस खालको चाहिँ हामीले दृश्यहरू देखिरहेको थियौँ भने अहिले चाहिँ अलिक आराम भएको छ। हेर्नुहोस्, चप्पल पनि छैन, हामीले खाली खुट्टामा एकदम अतालिएर आवेशमा चाहिँ हामीले खाली खुट्टामै लिएर आइसकेका छौँ, आएर ल्याएका थियौँ। र उहाँको बेस्ट फ्रेन्ड साथी पनि हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ र उहाँलाई अब हामी घरतर्फ लानेछौँ। र डाक्टरकै सल्लाह अनुसार हामीले यहाँ उपचार गऱ्यौँ। भर्खर चाहिँ रिपोर्टहरू आयो, औषधिहरू छ होइन, औषधिहरू हामी लिएर आइसकेका छौँ, लिइसकेका छौँ। र अटो, यहाँ हाम्रो अटो यही हो। र उहाँलाई चाहिँ पिसाबमा चाहिँ इन्फेक्सन भएको रहेछ।
भयो, आउनु आउनु, यो अटो घुमाउनु न जाउँ।
पिसाबमा इन्फेक्सन भएको डाक्टरले जानकारी दिनुभयो।
अहिले कस्तो छ? अहिले कस्तो छ?
अहिले अलिक ठिकै छ।
अलिक कन्सियस फिल भइरहेछ?
अलिक रिगटा चल्दैछ छैन? रिगटा चलेको छैन अहिले? कस्तो पहिला कस्तो भइरहेछ कि
तर जिउ लथ्राक लुथ्रुक भएछ अरे।
हो?
जिउ लथराक लुथ्रुक भएको छ, कमजोर फिल भइरहेछ।
फलफुल
त्यो जीवनजलहरू बोकेको,
खानु है, फलफुल खानु बढी है।
जीवनजल बोकेछ?
ल
के तर होइन, ऊ उयोहरूलाई जीवनजल चाहिँ खुवाउनुपर्छ क्या।
अब चप्पल हामी किन्ने हो। हजुर छ,
जीवन दलमा 2 प्याकेट त थियो।
ए छ? ए ल ल,
ल ठिक छ। हामी अब अटोमा ल चढ्नु यता
चढ्नु चढ्नु चढ्नु
लिएर हामी अनुलाई जानेछौँ। त्यही हो, रिपोर्ट भनेको पिसाबको इन्फेक्सन देखायो डक्टरले, त्यो रिपोर्ट हामीलाई दिनुभयो र हामी अब लिएर जानेछौँ।
चढ्नु चढ्नु।
जानु चढ्नुहोस्, जानेछौँ। र उहाँको घर निर्माण भइरहेको छ र सिधै जानु होला कि कसो?
बजार ठुलो बजार हो, केही किनिने हो भने यो लुगा यसो गरौँ न, आज रात पऱ्यो कि बहिनी, अनु बहिनी, आज रात पऱ्यो, भोलि किन्दा हुन्छ घरमा ड्रेसहरू हेर्ने हुँदैछ नि त। अलिक बिहान अलिक किन्ने हुन्छ कि तपाईँलाई अलिक सन्चो हुन्छ, अनि भोलि बिहान किनौँ न ल। ल त्यसै गरौँ, किनभने अब रात पऱ्यो नि त, अब के फेरि घुम्दा ओर्दा टाइम जान्छ क्या, अब भात खानु पऱ्यो पकाएर। ए आज ए साथी खाना कहाँ खानुहुन्छ? आज यता श्याम सरकोमा खाना खानु ल। त्यसो गर्नु, त्यो नानीहरूलाई पनि यतै खुवाउनुपर्छ ल हौ खाना। तिमी तपाईँ पकाउनु सक्नुहुन्न अनि? चप्पल के भयो?
खाली खुट्टा अब अटोमा त जाने हो घरसम्म, केही हुँदैन।
अटोमा जान, खाली खुट्टा जानु के हुन्न?
ल
चप्पल उता घरमा छ होइन? ल हुन्छ, हामी पछि पछि आउँछौँ। ल हिँड्नु हिँड्नु।
ल हिँड्नुहोस् तपाईँहरू। ल हामीले डिस्चार्ज गरेर चाहिँ लगिसकेका छौँ, किनकि पिसाबको इन्फेक्सन चाहिँ औषधि खाँदाखेरि चाहिँ निको हुन्छ भन्ने खालको जानकारी पाइसकेपछि पक्कै पनि औषधि खाँदा निकै हुन्छ होला। र हामी अब जानेछौँ अनुकै घरतर्फ र यहाँ चाहिँ के के हुँदैछ उता भन्ने विषयमा पनि हामी पक्कै पनि तपाईँलाई जानकारी दिइरहेका छौँ, अझै पनि जानकारी दिने नै छौँ। र तपाईँहरूको ठुलो सहयोग र तपाईँहरूको यो सहयोगले गर्दाखेरि आज यी लडेका बहिनीलाई पनि हामीले उठाउन सफल भएका छौँ, किनकि तपाईँहरूकै सहयोगले हो उहाँ अनु बेहोस भएर ढलेको पनि आज चेक जाँच गर्न पाइयो। उहाँको शरीरमा चाहिँ यस्तो खालको के रोग रहेछ भन्ने खालको पनि तपाईँलाई जानकारी गराइसकेँ र त्यो रोगलाई उपचार गर्न पनि तपाईँहरूकै सहयोगले यति ठुलो काम भइरहेको छ। दर्शकवृन्द, अनु बेहोस भएर लडेको थियो र ब्लड पनि नाक मुखबाट निस्केको थियो, त्यो तपाईँहरूले देखाइसकेका छौँ। र भर्खरै मात्रै हामी गाईघाटको सिटी हस्पिटलबाट चाहिँ भर्खर अहिले साँझको कति बज्यो सर? अहिले राति भइसक्यो होइन, हामी 7:30 भइसक्यो, अँध्यारो भइसक्यो। भर्खर मात्रै घरमा ल्याइपुर्याएका छौँ, हाम्रो श्याम सरको घरमा ल्याइपुर्याएका छौँ। र उहाँको घरमा आज चाहिँ यहीँ खानासाना खाएर मात्रै उहाँ उता लाने, किनकि पकाउने छोरी यी नानीहरू देख्नुभएको छ नि, यो सानो छोरा सानो छोरी पकाउने चाहिँ दिदी नै यसरी ढलिसकेपछि आज पकाउन नसक्ने स्थिति पुगिसकेपछि आज श्याम सरकोमै खाना खाएर चाहिँ उता घर पठाइदिने भन्ने हामीले सल्लाह गरिसकेका छौँ, होइन श्याम सर?
हजुर।
र
र यो तिनजुले अनलाइन टिभी हेरेर दर्शक हेरिराख्ने दर्शकहरूलाई चाहिँ हाम्रो बहिनीको भविष्यको लागि र यो घर र उहाँको स्वास्थ्य र दीर्घकालीन उहाँहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ आम दर्शकहरूले चाहिँ मनदेखि नै मनको धनी भएर सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन।
भन्न चाहनुहुन्छ?
अब हामी सबैजना मिल्यौँ भने सक्सेस नहुने कुरा त केही छैन होइन।
छैन,
अब यो पहिला सुरुमै अहिले आधी उधी हामीले घर बनाउन सुरु गरिसकेका छौँ।
हो
सुरुमा पनि अब हामी यतिको सक्छौँ नै भनेर हामी लागि परेका हो।
हो,
हजुरहरूकै साथ सपोर्ट मिल्यो भने र हामी सबैजना चाहिँ एकजुट भयो भने उहाँहरूको घर, उहाँहरूको भविष्य, उहाँहरूको पढाइदेखि उहाँहरूको स्वास्थ्य, शिक्षा सबै हुन्छ भन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर
दर्शकबिन, आज हामी खासै काम गर्न भ्यायौँ न, किनकि यस्तो अवस्था आयो, भक्लक्कै ढलिसकेपछि मान्छेको शरीर भनेको एकदमै कच्चा शरीर हो र एकदमै जोगाउनु पर्ने हुन्छ। उहाँको चाहिँ स्वास्थ्यको लागि हामी उता हस्पिटल कहाँ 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 गयौँ र त्यस्तै भएर बित्यो आजको दिन। अलिक मान्छेले त गऱ्यो नि त काम होइन, गऱ्यो र घर पनि अब उठ्दैछ।
गर्यो।
र अब अर्को भिडियो, घरको भिडियो लिएर भोलि हामी उपस्थित हुने नै छौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।